तपाईँहरूलाई बिर्सिनुहुन्न जस्तो मान्छु है म त है। तपाईँहरूले के मान्नुहुन्छ थाहा भएन, म चाहिँ तपाईँहरूलाई याद हुन्छ कि जस्तो लाग्छ है। तपाईँहरू के गर्नुहुन्छ अब? बढी अहिले नेपालमा सार्वजनिक संस्थान जति छन् त्यो मध्ये भन्दा सबैभन्दा बढी नाफामा भएको कुन छ त, त्यसपछि दोस्रो कुन छ त, तेस्रो कुन छ त, चौथो कुन छ, पाँचौँ कुन छ भनेर पहिलोले दिएको हो। अब सबभन्दा बढी नाफा भनेको नेपाल आयल निगम रहेछ। ल हेर्नुहोस्, म ट्रिक के बनाएँ हेर्नुहोस् त। नाफा भन्ने बित्तिकै एउटा बेरोजगार मान्छेलाई सम्झिनुहोस् त। एउटा बेरोजगार मान्छे रहेछ, बेरोजगारै नभनौँ, एउटा मान्छे रहेछ भनौँ न, एउटा केटो रहेछ, उसले चाहिँ नाफा कमाउने सोच्यो क्या। यसो कथा सुन्नुहोस् है, कथा अलि दिमागमा हाल्नुहोस्। उसले नाफा कमाउने सोच्यो। उसले नाफा कसरी कमाउने सोच्यो भन्दाखेरि पहिला सुरुमा एउटा बाइक किन्ने सोच्यो उसले। एउटा अलिक मिडल क्लासको फ्यामिलीले एउटा बाइक किन्ने सोच्यो। त्यो बाइक किन्ने, अब उसले चाहिँ बैङ्कबाट ऋण काटेर कता के के गरेर बाइक किनेर अनि भ्लग हाल्छु, म भ्लग हाल्छु, युट्युबमा भिडियो हाल्छु, त्यो भिडियोबाट चाहिँ आम्दानी गर्छु भन्ने सोच्यो त्यसले। अब यसैलाई म ट्रिकमा लैजान्छु, हेर्नुहोस् कसरी लैजान्छु भन्ने कुरा हेर्नुहोस्, बुझ्नुभयो नि। एउटा मिडल क्लासको मान्छेले एउटा बाइक किन्ने सोच गरेछ। अब बैङ्कबाट ऋण काटेर पैसा त छैन नि त, बैङ्कबाट ऋण काटेर के के गरेर भ्लग बनाएर चाहिँ अब आम्दानी गर्छु भन्ने सोचेछ कि। ल यसको ट्रिक हेर्नुहोस् त। अब एउटा मिडल क्लासले बाइक किन्ने सोच्यो होइन, बाइक किन्यो, एउटा मिडल क्लास मान्छेले बाइक किन्यो। बाइक किनिसकेपछि उसले के गर्नुपर्छ, बाइकमा पहिला सुरुमा पेट्रोल हाल्नु पऱ्यो नि। बाइक किनिसकेपछि पेट्रोल हाल्नुपर्छ, आयल हाल्नुपर्छ, आयल भन्छ नि, ओइल भन्छ, आयल भन्छ, पेट्रोल हाल्नुपर्छ। तर त्यसले बाइक के किनेर रहेछ, दुइटै खाने किनेर रहेछ क्या। पेट्रोल पनि खाने किनेर रहेछ, विद्युत पनि खाने किनेर रहेछ, दुइटैले चल्ने किनेर रहेछ कि। चाहिएको बेला पेट्रोल चलाउँदो रहेछ, भएको बेला विद्युत युज गर्दो रहेछ। त्यस्तो यस्तो बाइक अहिले त आएको छैन नेपालमा होइन, तर आयो भन्ने बुझ्नुहोस् न, आइसकेको रहेछ भने बुझ्नुहोस् न, त्यस्तो किनेर रहेछ क्या। बाइक किन्यो, कस्तो किन्यो, आयल पनि खाने, क्रमै अनुसार याद गर्नुहोस् है, आयल पनि खाने अनि त्यसपछि तपाईँको विद्युत पनि खाने। अनि बाइक किनिसक्यो, आयल पनि खाने, विद्युत पनि खाने, दुइटालाई चार्ज गर्यो, विद्युत हाल्यो, आयल हाल्यो, अनि विद्युतले पनि लाइनले चार्ज पनि गर्यो। त्यसपछि अब ऊ त भ्लग बनाउने मान्छे त भयो नि, दूर दूरसम्म कहाँ घुम्न गयो के, उता इलामतिर गयो तपाईँको, अनि कता गयो, दूर दूरसम्म गयो। अनि गइसकेपछि त्यहाँ के भयो, त्यहाँबाट भ्लग हाल्यो, आम्दानी भयो, आम्दानी भ्लग हाल्यो नि, दूर दूरसम्म गयो होइन। दूर दूरसम्म गइसकेपछि त्यो बाइक किन्न चाहिँ उसले के गरेको रहेछ, बैङ्कबाट ऋण काटेको रहेछ, कृषि विकास बैङ्कबाट। अनि कृषि विकासबाट ऋणबाट, कृषि विकास बैङ्कबाट ऋण काटिसकेपछि तपाईँको त्यो भ्लग हालिसकेपछि आम्दानी भयो के, आम्दानी भएपछि त्यो कृषि विकास बैङ्कको ऋण चाहिँ कर्जा चाहिँ चुक्ता गरेछ उसले। ल हेर्नुहोस् त कता कता गयो भन्ने होला। बाइक रहेछ, एउटाले बाइक किन्यो, बाइक किनेर के गर्यो, सुरुमा आयल हाल्यो अनि विद्युत पनि चार्ज गर्यो, त्यसपछि दूर दूरतिर घुम्न गयो, दूर दूरतिर घुम्न गयो। अनि बैङ्कबाट, कृषि विकास बैङ्कबाट लिएको ऋण चाहिँ उसले चाहिँ के गर्यो, तपाईँको भ्लग हालेको भिडियोबाट त्यो कर्जा चाहिँ चुक्ता गर्यो, कर्जा चुक्ता गर्यो। ल हेर्नुहोस् अब एन्सर आइसक्यो, सबै आइसक्यो। उसले सुरुमा बाइक किन्यो, बाइक किनिसकेपछि आयल हाल्यो भनेको थियो नि, आयलबाट नेपाल आयल निगम। अनि आयल मात्रै हालेन कि विद्युतले पनि चार्ज गर्यो, नेपाल विद्युत प्राधिकरण। अनि विद्युत प्राधिकरण त्यो गरेपछि चार्ज गरिसकेपछि ऊ के भयो, भ्लग बनाउन लङ लङतिर दूर दूरतिर घुम्न गयो, मनाङ मुस्ताङतिर गयो, दूर दूर भन्ने बित्तिकै नेपाल दूरसञ्चार, बुझ्नुभयो। अनि दूर दूरसम्म गइसकेपछि उसले चाहिँ ऋण चाहिँ कहाँबाट ल्याएर रहेछ, कृषि विकास बैङ्कबाट ऋण लगाएर रहेछ। अनि कृषि विकासबाट ऋण ल्याएपछि त्यो कृषि विकास बैङ्कको ऋण चाहिँ तिर्नु पऱ्यो त। अब भ्लगबाट आएको पैसाले चाहिँ उसले त्यो कर्जाहरू तिरिरहेछ। निश्चय कर्जा भन्ने एउटा आयो नि, त्यो कर्जा कृषि विकासबाट ल्याएको कर्जा चाहिँ उसले तिरिरहेको रहेछ। याद भएन? याद भयो कि भएन भन्नुहोस्, याद भयो कि भएन? कथा बनाउनुहोस् न, यसो हेर्नुहोस् न, नाफामा भएको संस्था भन्ने बित्तिकै त्यो तिन चारवटा वर्ड दिमागमा घुसिहाल्छ नि, एकैछिनमा घुस्छ नि, घुस्दैन? बाइक किन्यो, बाइक किन्यो, आयल हाल्यो, विद्युत हाल्यो, दूर दूरतिर घुम्न गयो, कृषि विकास बैङ्कमा चाहिँ तपाईँको ऋण रहेछ, अनि कर्जा तिर्यो भ्लगले पैसा कमाएर। ल याद भयो। अब हेर्नुहोस्, अब यही हो, तपाईँलाई जोडा मिलाउ पनि भन्न सोध्न सक्छ, सबभन्दा बढी नाफामा भएको कुन हो भन्नु सोध्न सक्छ, पाँचौँ नम्बर कुन हो भन्नु सोध्छ, योभन्दा डेप्थमा जाँदैन भन्ने है मेरो चाहिँ सोच, नजाला है। तपाईँलाई सधैँ पाँचौँमै, यतै पाँचौँमै खेल्छ। अनि हेर्नुहोस् त, अनि घाटामा भएको, घाटा।